अध्यक्षज्यू एवं सदस्यज्यूहरू, करिब 5 वर्ष अघि मिति 2073 2।
जीवन नै दाउमा लगाउँदै लकडाउनमा समेत इमान्दारीपूर्वक ड्युटीमा रहेका छन्। आफ्नो कर्तव्य निष्ठा। हिजो महसुल तिर्न आउँदाखेरि लाइन बस्नुपर्ने, ढड्डा पल्टाउनु पर्ने, कलम चलाउनु पर्ने, क्यालकुलेटर चलाउनु पर्ने अवस्था थियो। त्यो सहज तरिकाबाट बिल भुक्तानी गर्न घरमै बसेर आफ्ना मिटरहरूको लेखाजोखा राख्न ई सेवा, आइएमपे र खल्ती जस्ता डिजिटल उपकरण विधिहरूको प्रयोग गरेका छौँ। यसमा पनि अरूमा सायद उपलब्ध छ। यसमा मुख्य कुराहरू मात्र राख्न चाहन्छु है। यो 13 नम्बरमा गएँ। कोभिड-19 को पहिलो चरणको महामारीले संसारै आक्रान्त भइरहेको अवस्थामा यस समितिले जनचेतनामूलक प्रचार जस्तै माइकिङ, फ्लेक्स राख्ने कार्य, सुरक्षा निकायहरूलाई मास्क र पन्जा वितरण गरी मारवाडी सेवा समिति नेपालबाट उपलब्ध होमियोप्याथी औषधि उपभोक्ताहरूमा 055 वडा कार्यालय र हेरविचार नेपालको सहकार्यमा वितरण गरियो। सभा तथा निर्वाचनबाट म र मेरो समिति सहयोगी मित्रहरूलाई पठाउनु भएको निर्वाचन गरी पठाउनु भएको जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गरेका छौँ भन्ने हामीलाई लाग्दछ। आदरणीय सदस्यहरू, सर्वप्रथम म सहभागी सम्पूर्ण काम गर्ने क्रममा वार्षिक रूपमा गर्नुपर्ने साधारण सभा प्राविधिक रूपले नभएको र केही समयपछि विश्वव्यापी महामारी फैलिएको कोभिड-19 का कारण पनि गर्न नसकेको हुँदा मानिस एकले अर्कोलाई भेट्न सक्ने वातावरण पनि नभएको अवस्थामा गर्न नसकेकोले यहाँहरू समक्ष क्षमा चाहन्छु। समितिको तर्फबाट क्षमा याचना चाहन्छु। आदरणीय अतिथि तथा सदस्यज्यूहरू, पानी जीवन हो, यसको विकल्प छैन। त्यसमाथि हाम्रो कटुञ्जे हाल सूर्यविनायक नगरपालिका वडा नम्बर 5 राजनीति राजधानीबाट नजिक भएर पनि वडाहरू अन्य वडाहरूभन्दा खानेपानीको पनि व्यवस्थाले हुन सक्दछ। भक्तपुरका अन्य वडा अन्य स्थानहरूबाट घर निर्माण गरी बस्ने व्यक्तिहरूको उच्च लैजान पर्दछ। दिनादिन बढ्दो घर सहरी क्षेत्रमा र अन्य क्षेत्रको केटाकेटीहरूको शिक्षा दीक्षा व्यापार र व्यवसाय गर्ने महानुभाव पनि यस वडामा बनेका घर घरमा कोठा फ्ल्याट बहालमा लिई बस्ने क्रम पर्दछ। तसर्थ खानेपानीको आपूर्ति एवं वितरण व्यवस्था पनि थप चुनौती बन्दै गएको छ। घर निर्माण गर्दा वा जग्गा खरिद गर्दा यदि नयाँ ठाउँहरू छ भने खानेपानीको सहजताको लागि के कति समय लाग्छ बुझेर लिनु दिनु भएमा अझ बेस हुनेछ। खानेपानीको वितरण प्रणाली नपुगेको स्थानमा घर निर्माण हुन्छ। घर निर्माण हुन वा भए जति सक्दो चाँडो खानेपानी समस्या चाहिने हुँदा वितरण प्रणाली व्यवस्था गर्न समय लाग्ने र खानेपानी व्यवस्था नहुन्जेलसम्म वैकल्पिक व्यवस्था गर्न सहज हुनेछ। झन्डै काकाकुलको अवस्थाबाट गुज्रेको गाउँलाई तत्कालीन कटुञ्जे गाविसका अध्यक्ष रामेश्वर प्रसाद ढुङ्गेलको सदिच्छाले सुरु योजनामा कटुञ्जे गाविसका बासिन्दाले खानेपानी खान पाउने व्यवस्था हुँदै निवर्तमान यस समितिका अध्यक्ष निशान ढुङ्गेलज्यूले व्यवस्थित बनाउन मेहनत गर्नुभयो। उहाँले 5 वर्षअघि तपाईँहरूले विश्वास मिति 2075 2 महिना 10 20 गतेको निर्णय मार्फत काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र आयोजना कार्यान्वयन इकाइ PID लाई पत्राचार गरी योजना कार्यान्वयन गर्न निर्देशन भइसकेको छ। समितिको स्थापना तथा खानेपानी वितरण गरिएको समयदेखि नै स्थानीय उपभोक्ता तथा समाजसेवी आदरणीय गोकुल बस्नेतजी मार्फत योजना नियमित दीर्घकालीन योजना समितिको DPR गरी सहलगानी मार्फत तथा कार्य तथा सम्भव छिटो गर्न गराउन मेलम्ची खानेपानीमा जोड्न गरिएको प्रयास लगायतमा हार्दिक धन्यवाद दिँदै सहयोगको अपेक्षा समेत गरिन्छ। वृहत कटुञ्जे ढल विस्तारका क्रममा हाम्रो समितिको पाइपहरू क्षति हुन गएकोले ठेकेदार र सँगै खानेपानीको सँगको सहकार्यमा सामग्री ठेकेदारले खरिद गरी समितिले तुरन्त मर्मत गरी सेवा सुचारू गरिएको छ। कटुञ्जे गाविसबाट नगरपालिका भएपछि र अन्य समयअनुसार भएको मौजुदा विधानमा केही संशोधन आवश्यक देखि विशेष त निर्वाचन प्रक्रिया र एक सहकारी गठन गरी उपभोक्ताहरूले जीवन उकास्न थप लाग्ने प्रेरणा तथा उद्देश्यका साथ मिति 2076 9 महिना 21 गतेको कार्य समितिको बैठकले विधान संशोधन समिति बनाई संयोजक श्री सन्तोष प्रसाद ढुङ्गेलले तयार गरी पेश गर्नुभएको विधानलाई मिति 2077 8 महिना 24 गते कार्य समितिको बैठकले स्वीकृत गरी अनुमोदनका लागि आजको साधारण सभामा पेश गर्ने निर्णय बमोजिम पेश गर्दछु। साथै त्यस्तै यसमा छुटेका कुराहरू म फेरि राख्न चाहन्छु। हाम्रो यस समितिमा कर्मचारी सङ्ख्या 19 जना हुनुहुन्छ। त्यसमाथि पनि पम्पहरू र कार्यालयमा राति ड्युटी समेत भएको छ। पानी ट्याङ्कीको क्षमता 3वटा पानी ट्याङ्की मार्फत 13 लाख लिटर दैनिक बिहान दैनिक बेलुका हामी वितरण गर्दैछौँ। डिप बोरिङको सङ्ख्या 5वटा छ। हाम्रो 5 ठाउँमा जग्गाहरू छन्। कार्यालय हाता 4.3 आनाको यो सार्वजनिक पति जग्गा छ। त्यस्तै पम्प नम्बर 1मा 4 आना जग्गा आफ्नै नाउँमा छ। त्यस्तै 2 नम्बर पम्पको 2 आना जग्गा एग्रिमेन्ट गरेर हामी कागजमा गरिरहेका छौँ। त्यस्तै 4 नम्बर पम्पको जग्गा वडा कार्यालयको सिफारिसमा प्रति जग्गामा हामीले पम्प हाउस बनाइरहेका छौँ। त्यस्तै 5 नम्बर पम्पमा दिलबहादुर श्रेष्ठ र वडा नम्बर 5को सहयोगमा हाम्रो पम्प हाउस निर्माण भइरहेको छ। जम्मा धारा सङ्ख्या 2549वटा छन्। त्यसमध्ये संस्थागत रूपमा सङ्घ संस्थाहरूको 21वटा छ। सार्वजनिक धाराहरू जस्तै घाट, क्रियापाटी लगायतका स्थानहरूमा, मन्दिरहरूमा गरी 8वटा सार्वजनिक धाराहरू छन्। अब 2072देखि 2078सम्म 10वटा चुहावबाट 1 लाख रुपियाँ पानी चुहावटको पैसा उठेको छ। त्यस्तै सुनपा र जिल्ला समन्वय समितिको आर्थिक वर्ष मैले याद गर्न सकिनँ, 53,33,000 रुपियाँबाट साबिक कटुन्जे 2 र 3 को सीमामा खाली टोलमा डिप बोरिङ गरी विद्युतीकरण गर्नको लागि नगरपालिकाको प्रादेशिक शाखामा लगत समेत भइसकेको बेहोरा जानकारी गराइएको छु। र हामीले आज यो प्रतिवेदन किन अगाडि पेश भयो भन्दा धेरै ठाउँमा धेरै समाज चाहिँ उद्घाटन सत्र हुने रहेछ, अनि गोप्य ठाउँमा गएर बैठक बस्ने, बन्द सत्र गर्ने, कसैलाई थाहै हुन्न भन्ने कुरा आयो। त्यो हुनाले हामीले यो सबैले थाहा पाउनु, यो कटुन्जे घट्टेखोला खाने पनि यो यहाँका सबै उपभोक्ताहरूको, यहाँका पार्टीहरूको, यहाँ अस्थायी बसोबास गर्नेहरूको पनि सम्पत्ति हो। यो कटुन्जेको लाइफलाइन पनि हो। यसले कटुन्जेवासीको जीवनमा महत्त्वपूर्ण भूमिका खेल्छ। यसले आर्थिक सामाजिक रूपान्तरण र वृद्धिमा महत्त्वपूर्ण योगदान विगत 24 घन्टादेखि निरन्तर यो मानवीय विकासको क्रममा आफ्नो महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको छ। र अन्तमा काम गर्ने क्रममा कहीँ कतै त्रुटि भयो होला, मानव काम गर्दै जाँदा गलत भयो होला, तर जानेर कसैलाई क्षति नोक्सानीमा प्रभावित हिसाबले म लगायत मेरो साथीबाट त्यस्ता किसिमका कार्यहरू भएको छैन। समिति ढाका टोपी दोस्रो र प्रमाणपत्रले सम्मानित गरिएको छ। स्थानीय निकायसँग समन्वय र छलफल गरी थप सेवा विस्तार गर्न सुनपाका मेयर श्री वासुदेव मेहनत, त्याग र बलिदान गर्ने तत्कालीन गाविस सदस्य तथा संविधान सभा सदस्य स्वर्गीय रामेश्वर प्रसाद ढुङ्गेलको उच्च सम्मान गर्दै समिति हाताभित्र उहाँले नै दाउमा लगाउँदै लकडाउनमा समेत इमान्दारीपूर्वक ड्युटीमा रहेका छन्। आफ्नो कर्तव्य निष्ठा।
मैले कहाँनिर जोड्न खोजेँ भने जुन दिन हामीले संस्था दर्ता गरिसकेपछि अघि निशानजीले एकजनाको नाउँ जोड्नुभयो र अधिकांश कटुन्जेवासी र त्यसमाथि पनि रामेश्वर दाई गाविस अध्यक्ष, म पार्टीको सभापति, श्रीकृष्णजी उपाध्यक्ष गाविसको, सुन्दर दाई लगायत धेरै साथीहरू थियौँ। सायद हामीले आमा र बुवा चकारेर गाली नखाएको दिन थिएन जस्तो मलाई लाग्छ। खाने भए, सिद्धाउने भए, खतम पार्ने भए भनेर हरेक चिया पसलमा गाली नखाएको दिन थिएन। म श्रीकृष्णजी यहीँ हुनुहुन्छ, उहाँको त पार्टीले नै उहाँलाई कारवाही पनि गर्यो कि जस्तो मलाई लाग्छ। र अहिले धेरै विकास प्रेमी भएर अहिले गाउँ गाउँ, टोल टोल, घर घर छिर्ने अवस्था रहेको छ। सायद त्यही विकास निर्माण र हामीले गरेको विकास निर्माणका गतिविधिलाई निरन्तरता दिन हो अथवा अघि निशानजीले भनेकै शब्दमा खानेपानीमा त यत्रो पैसा रहेछ, अरू बाँकी धेरै ठाउँमा घर घरमा, गल्ली गल्लीमा, जग्गा जग्गामा, प्लानिङमा झन् कति पैसा छ भनेर मैले भन्न खोजेँ भने अलि धेरै बोले कि जस्तो पनि लाग्छ। तथापि हामीले यो आयोजना सफल बनाउनको लागि हामी सबै दलका साथीहरू एक ठाउँमा उभिए। 24-25 वर्षको अगाडि कुरा हुनसक्छ, 25 वर्षको हामी अल्लारे ठिटा गाउँमा केही गर्नुपर्छ भनेर लाग्दै गर्दा अलि जोस जाँगर पनि बढी नै थियो। कसैले अलिक गाली गरिसकेपछि झम्टेर गएर झगडा गरौँ गरौँ जस्तो परिस्थिति पनि थियो। तथापि हामीले निरन्तर प्रयासले गरेर आज यो आयोजना यहाँसम्म पुगेको छ। यो आयोजना यहाँसम्म पुर्याउन सबै राजनीतिक दलहरू, विशेष गरेर राजनीतिक दलको नेतृत्वमा रहनुभएको साथीहरूको संयमता, धैर्यता र गतिशीलताले आज यो आयोजना यहाँसम्म पुगेको हो र यो आयोजना निरन्तर अगाडि बढ्नेछ र यो आयोजना निरन्तर अगाडि बढ्दै गर्दा संस्थापक उपाध्यक्षको नाताले पनि हामीलाई गर्व महसुस हुन्छ। विशेष गरेर मेयर साहब यहीँ हुनुहुन्छ, उहाँले पनि यो आयोजनालाई केही गरौँ भन्ने उहाँको पनि अभिप्राय छ। अब विकास निर्माणमा हामी हातेमालो गरेर अगाडि बढेका छौँ। हामीले को मेयर रह्यो, को माननीय रह्यो र को वडाध्यक्ष रह्यो नभनिकन हामीहरू निरन्तर साथ र सहयोगलाई मेयर साहबलाई मैले भने वडाध्यक्षजी हुनुहुन्छ, यो हाम्रो कमजोरी होइन। हाम्रो तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढ्नु भनेको यो हाम्रो कमजोरी होइन। म तपाईँहरूलाई यहीँबाट अनुरोध गर्दछु, चुनौती भन्दिनँ, म अनुरोध गर्छु, यो हाम्रो कमजोरी होइन। हामी तपाईँहरूलाई निरन्तर रूपमा हामी कमजोर भएर तपाईँहरूकै पछाडि लाएर अनि अलिकति ठुलो बाटो बनाउँदै गर्दा यो उपभोक्ता समितिमा म र मेरै मान्छे राख्नुपर्छ र यो उपभोक्ता समितिबाट कति फिटको वाल लगाउँदा, कति नाप्दै गर्दा कति बालुवा र सिमेन्ट जान्छ, अनि त्यसमा हाम्रो भाग र कमिसन, हाम्रो पार्टीको कमिसन कहाँनिर पर्छ भनेर हामीले काहीँ बाधा र अवरोध खडा गरेका छैनौँ। म तपाईँलाई यो जानकारी चाहिँ गराउँछु। बुरुक उफ्रिएर यो बाँकी सबै मेरै हो र मैले नै गरेको र विकास र निर्माण मेरै पहलमा भएको हो र मैले नै गरेको हो भनेर बाटोको मुख र बाटोको पुच्छर मात्र होइन, बाटोको बिचैमा पनि उद्घाटन र शिलान्यास मैले आउँदै गर्दा त्यहाँ अलिकति यति पिच भएको थियो र हेरे पनि यो उद्घाटन पनि त्यो बाटोको भइसकेको र शिलान्यास पनि भइसकेको र अरू बाँकी र उद्घाटन र शिलान्यास हामीले आएर गर्नुपर्ने परिस्थिति नजन्मोस्, त्यो समापन पनि तपाईँहरूकै पालामा होस् र तपाईँहरूले नै गर्नुहोस्। विकास निर्माणका काममा हाम्रो सधैँ तपाईँहरूलाई साथ र सहयोग रहनेछ र तपाईँहरू भए पनि नभए पनि त्यसलाई निरन्तरता दिने काम पनि हाम्रो काममा छिटै आउँदैछ, म तपाईँहरूलाई भन्छु। र तपाईँहरू जहाँ रहँदै गर्दा र हुँदै गर्दा पनि म पार्टीको सभापतिको नाताले पनि तपाईँहरूलाई प्रति जुन हामीले सम्मान व्यक्त गरेका छौँ त्यो हाम्रो कमजोरीको रूपमा नलिदिनको लागि म तपाईँलाई हार्दिक अनुरोध गर्दछु। र संस्थापक उपाध्यक्षको नाताले यो खानेपानी यहाँसम्म ल्याउनको लागि हामीले कति दुःख र मिहिनेत गरेका छौँ र विशेष गरेर रामेश्वर दाई हुनुहुन्न, श्रीकृष्णजी अहिले वर्तमान समितिको अध्यक्ष हुनुहुन्छ, निशानजी पूर्व अथवा निवर्तमान भइसक्नु भएको छ, राजकुमारजी, लक्ष्मण दाई यहीँ हुनुहुन्छ, उमेश दाई हुनुहुन्छ। हामीले निस्वार्थ रूपमा खानेपानीका लागि गरेको योगदान लगानी यही गाउँको लागि हो। र आज घर सबैको घर घरमा छत छतमा पानीको ट्याङ्की मार्फत जुन हाम्रो कल्पना पनि थिएन यो स्थितिसम्म हामी पुग्छौँ र पानीको लागि हामी यति सुविधा सम्पन्न हुन्छौँ भन्ने कुरा हामीले कल्पना गरेका थिएनौँ। तत्काल
बजेट विनियोजनका लागि मेयर साहबज्यूलाई धन्यवाद ज्ञापन गर्दछौँ। सडक विस्तारका सँगै मुख्य पाइपलाइनहरू सडकको बीच भागमा पर्न नै दाउमा लगाउँदै लकडाउनमा समेत इमान्दारीपूर्वक ड्युटीमा रहेका छन्। आफ्नो कर्तव्य निष्ठा, मेहनत, त्याग र बलिदान गर्ने तत्कालीन गाविस सदस्य तथा संविधान सभा सदस्य स्वर्गीय रामेश्वर प्रसाद ढुङ्गेलको उच्च सम्मान गर्दै समिति हाताभित्र उहाँले
लिफ्ट खानेपानी कटुन्जेका खानेपानीका पानी पिता र यो धेरै मेहनत र परिश्रमका साथ यहाँ यो खानेपानीलाई यहाँसम्म पुर्याउने दाता आज हाम्रो माझ हुनुहुन्न र उहाँलाई म सम्झन चाहन्छु, हार्दिक श्रद्धासुमन पनि म दिन चाहन्छु र दशौं साधारण सभा सफलताको शुभकामना दिन चाहन्छु। र म संक्षेपमा मात्रै केही काम कुराहरू म भन्न चाहन्छु। धेरै पूर्ववक्ता मित्र साथीहरूले भनिसक्नुभयो र म आज अलि हर्षित पनि छु, किनभने यो सबै पार्टी जम्मा भएर भेला भएर यसरी एकै ठाउँमा बसेर आफ्ना कुरा सुन्ने र सुनाउने मौका मिलेको थिएन र आज सबै अग्रज नेताहरू पनि यहाँ हुनुहुन्छ र सबै साथीहरू सबै पार्टीका प्रतिनिधि पनि हुनुहुन्छ। र हामीले 2072 साल आश्विन 3 गते लोकतान्त्रिक गणतन्त्र संविधान नयाँ संविधान घोषणा भइसकेपछि तीन तहको परिकल्पना निर्वाचनको परिकल्पना गरेको थियो, सङ्घ, प्रदेश र स्थानीय तह। र तिनटैको चुनाव भइसकेपछि संविधान कार्यान्वयनमा आयो र स्वयम्भूविनायक नगरपालिकामा तपाईँहरू सबैको पवित्र मतबाट 54 जनाको टिमलाई विजय गराउनु भयो र त्यसमा नेकपा एमाले र नेपाली काङ्ग्रेसका प्रतिनिधि निर्वाचित भएर स्वयम्भूविनायक नगरपालिकामा पठाउनु भयो। त्यसपछि हामी स्थानीय तहको पहिलो सरकार, सानो सरकार र प्रदेश सङ्घ ठुलो सरकार र जनतालाई अति आवश्यक पर्ने सरकार चाहिँ हामी नै हो। हामी तल्लो तहको सरकार भए तापनि जनतालाई अति आवश्यक पर्ने सरकार भएको हुनाले हामी कुनै जग्गा किनबेच गर्नु पर्यो, कुनै विदेशमा पढ्न जानु पर्यो, घर बनाउनु पर्यो, कुनै जे गर्नु पर्यो पनि स्थानीय तहमै जानुपर्ने छ। र कतिपय व्यक्तिहरू अब प्रदेश र सिंहदरबारभित्र त जान नसक्ने अवस्थामा पनि पर्न सक्छ। र हामी निर्वाचित भइसकेपछि विभिन्न पार्टीबाट निर्वाचित भइसकेपछि अब हामी पार्टीभन्दा माथि उठेर हामीले नीति नियम र ऐन कानुनलाई फलो गरेर हामीले नगरपालिका चलाउनुपर्छ भनेर हामी छलफल गऱ्यौँ र त्यही दुइटै त्यहाँ हामी 54 जना एकमतका साथ हामी त्यो निर्णय गऱ्यौँ। त्यस अनुरूप पनि हामी स्वयम्भूविनायक नगरपालिका चलाएका छौँ। हामीले के बुझेका छौँ भने धेरै पटक हामीले चुनावमा भाग लिइसकेका छौँ। 48, 51, 56, 64, 70 र 74 र यी भ्यालीका उपत्यकावासीका यहाँका मतदाता एक किसिमको अर्कै किसिमको छन्। 48मा एउटाले जित्यो, 51मा एउटा, 56मा एउटा, 64मा एउटा, 70मा एउटा, 74मा एउटा। त्यसैले यो जित्नु हार्नु पद भनेको एउटा गौण कुरा हो र नीति नियम ऐन कानुनलाई फलो गरेर हामीले जानुपर्छ भनेर हामीले नगरपालिका चलाएको कुरा पनि मैले तपाईँहरू सबै पार्टीका नेता र आदरणीय नेपाली काङ्ग्रेसका जिल्ला कार्य समितिका सभापति दुर्लभ थापा पनि यहाँ भएको हुनाले मैले अलिकता कुराहरू नगरपालिका कुरा मैले राख्नै पर्छ। र हामीले अहिले अनुहार हेर्दैनौँ, कालो गोरो जात जाति वेशभूषा हेर्दैनौँ। ऐन कानुन नीति नियमलाई फलो गरेर हामीले नगरपालिका चलाउनुपर्छ। हामी यो अवधि अब 3 महिना 4 महिना मात्रै बाँकी हो र अर्को आउनेले पनि हामीले त्यही राम्रो हिसाबले गरिसकेपछि ऐन कानुनले टेकेपछि अर्कोले पनि त्यही गर्छ भनेर हामीले पार्टीगत रूपमा हामीले गरेका छैनौँ। र कतिपय कुराहरूमा आउँछन्, अब नहुने कुरामा काम गरेन भने हामीले भोट हालेर जिताएको, अहिले हाम्रो काम गरेन भने गुनासो बाहिर पसलतिर बाहिर निक्लिन साथ गाली गरेको भनेको सुन्नै पर्ने सुन्नमा आउँछ। त्यो कुरालाई हामीले त्यत्तिकै ध्यान दिएका छैनौँ। नीति नियमलाई फलो गर्ने, कोही रिसाओस् फुसाओस्, कसले भोट हालोस् नहालोस्, त्यो उसको निजी स्वार्थ कुरा हो। र त्यस कारणले भोलि त्यही व्यक्ति उठेर टिकट लिएर जितेर चलाओस्, हामीलाई कुनै आपत्ति छैन। त्यस भएको हुनाले हामीले यसै गरी अब चलायो भने दोस्रो तेस्रो आउनलाई पनि सजिलो हुन्छ भनेर हामीले त्यहाँ नीति नियम र ऐन कानुनलाई फलो गरेको छ। गर्दा गर्दै काहीँ सानो तिनो टुटी भए अब हामी त्यसलाई कलेक्सन गरेर सुझाव आएको खण्डमा हामीले गर्ने नै छौँ। र हामीले गरेका कुराहरू चाहिँ नि बाह्रै टक्कै यो संशोधन गर्नु हुँदैन, यो गर्नै पर्छ भन्ने कुरा हुँदैन। हामी नगरवासी राजनीतिक पार्टीको सुझाव सल्लाह लिएर नै हामी अगाडि बढ्नेछौँ। र आजसम्म यो 5 वर्षको करिब करिब 5 वर्ष पुग्न लागिसकेको छ। 4.75 वर्षको अवधिमा स्वयम्भूविनायक नगरपालिकामा तिनटै सरकारबाट निकै बजेटहरू आएको छ। त्यो बजेट आएकोमा यो कार्यान्वयन गर्नमा सम्पूर्ण पार्टी र नगरवासीले साथ दिएको कारणले नै हामीले त्यो सफल भएको भन्ने कुरा म तपाईँलाई स्पष्ट भन्न चाहन्छु। यदि तपाईँले वाद विवाद झैझगडा विवाद सिर्जना गरिदिएको भए यो ती काम हुने थिएन। र मेरो त एउटा थ्योरी के छ भनेपछि जहाँ विवाद पर्छ त्यो ठाउँमा विकास गर्ने, बाटो बनाउने विवाद पर्छ भने किन बाटो बनाइदिने? हामी जनतासँग बेखुसी बनाउन आएकै होइन। र त्यहाँको बहुसङ्ख्यक बहुमत फेरि 2 जना 4 जना त त्यस्ता व्यक्ति त नेपाल आमाले जन्माएको छ, विरोध गर्नुको लागि जन्माइदिएका छन्। तर बहुमतलाई बाटो चाहिँदैन भन्यो भने किन बनाउने? त्यस कारणले विवाद रहित ढङ्गबाट हामीले चलाउन कोसिस गरेका छौँ र तपाईँहरू सबै पार्टीका नेतागण र नगरवासीले साथ दिएर यति विकास भएको कुरा म तपाईँलाई स्पष्ट भन्न चाहन्छु। अब बाँकी अब हाम्रो पुस माघ फागुन चैतमा अब नेपाली कङ्ग्रेसको महाधिवेशनको कारणले यो चुनाव घोषणा ढिला भएको हो। अब तत्कालै चुनाव घोषणा हुन्छ र हामीले अब यो 3 महिना पनि तपाईँहरूले दलका नेताहरूले र नगरवासीले सकायो भने अझै पनि अलिकति केही रकमहरू अन्य ठाउँबाट आएका र भएका कामहरू पनि हामी गर्नेछौँ। मलाई आशा छ अब पनि यो बाँकी अवधि पनि सम्पूर्ण पार्टी र नगरवासीले सहयोग गर्नुहोला भन्ने मैले आशा र विश्वास लिएको छु। र हामीले राजनीतिमा प्रतिस्पर्धा, विकास निर्माणमा एकबद्धता भन्ने मूल नाराका साथ हामीले अगाडि बढेका छौँ। हामीले त्यही अनुसारले काम पनि गरेका छौँ। अब कतिपय कामहरूमा झिना मसिना कुराहरूमा समस्याहरू नै आइरहेका छन्। नहुने कुरामा काम गरेन भनेर मान्छेहरूले विभिन्न आरोप पनि लाउने गरेका छन् र विभिन्न कुराहरू नै आउँछन्। अब मुखले मौखिक केही भनेर हुनेवाला त छैन होला। कुनै व्यक्ति रामबहादुर भन्ने व्यक्तिले मैले 3 करोड लियो भनेर कुनै आधार बिना भनेर त प्रमाणित हुँदैन होला। कुनै नराम्रो काम हामी जनप्रतिनिधिले गरेका छैनौँ र त्यस्तो भयो भने हामीले त्यसलाई कारवाही गर्नेछौँ। र विकासका कामहरूमा हामीले सधैँ हातेमालो गरेर यो स्वयम्भूविनायक नगरपालिकामा जुनसुकै पार्टीको प्रतिनिधिले विजयी भए पनि गर्नुपर्दछ। र मलाई अहिले तपाईँहरूले त्यसै गरी सघाउनु भएको छ। म पनि यस पछाडि पदमा नभए पनि यो नगरपालिका मेरो पनि हो र मैले तपाईँलाई आफ्नो सकेको सहयोग म पनि गर्नेछु। र यो खानेपानीको कुराहरूमा यो कटुन्जे लिफ्ट घट्टेखोला जलस्रोत समिति यो स्वयम्भूविनायक नगरपालिका अलि ठुलो र यो 2600-2700 धारा भएको खानेपानी भएको हुनाले यो अब धेरै पुरानो पनि यो कटुन्जेको बस्तीमा काकाकुलको अवस्था यो ठाउँमा मूल नभएको कारणले धेरै समस्या परेछ। यसले निकै यहाँका कटुन्जेका दाजुभाइ दिदीबहिनीहरूलाई निकै मद्दत पुगेको छ। र अब स्वयम्भूविनायक नगरपालिकाले पनि नगरपालिका पनि तपाईँहरूलाई सहयोग गर्न कुनै पछि पर्ने छैन। यहाँ एक दुईवटा कारणले अध्यक्षज्यूसँग म स्पष्ट भन्नुपर्ने छ। अब उहाँ निवेदन लिएर पनि कहिले पनि नआउने अनि विरोध मात्रै गरेर नै निवेदन नदिई मैले खानेपानीलाई ल पैसा यति करोड भने म दिने अब कुरा पनि भएन। उहाँको मेरो अलिअलि कुरा मिलाएको थिएन, म यसबाट भनिदिन्छु, यहाँबाट मलाई रिसाउनुहोस् खुसाउनु भोट हाल्नुहोस् नहाल्नुहोस् त्यो मेरो विषय छैन। पछि हाम्रो दीपक थापा लगायत साथीहरूले यो कुरा यस्तो हो यो कुरा यस्तो भनिसकेपछि अब मैले उहाँलाई ल केही अपरझट परेको छ भने ल म 10 लाख रुपियाँ समितिमा साथीहरूसँग छलफल गरेर कार्यपालिकामा राख्छु भने कार्यपालिका बैठकले 10 लाख रुपियाँ उहाँलाई त्यो यो खानेपानीलाई दिएको छ। अहिले मैले यहीँबाट फोन गरेँ, 53 लाख रुपियाँ नगरपालिका र जिल्ला समितिबाट ल्याएको साझेदारी पैसा तुरुन्त ठेक्का लगाउनुहोस् भनेर मैले इन्जिनियरलाई फोन गरिसकेँ। र अब पर्सि 4 गतेको बैठक हाम्रो हुँदैछ र 40 लाख रुपियाँ यहाँको प्रस्ताव गर्नेछु मैले। अब त्यो पास हुने कुराहरूमा बैठकले अनुमोदन गर्नुपर्नेछ। त्यो अब नगरपालिकामा हामीसँग पैसा छैन, नगरसभाबाट पास भइसकेको छ र बाँकी चाहिँ नि काहीँ काम नभएको काहीँ विवाद परेको ठाउँको पैसा मात्रै दिन सक्ने हो। र केही हामीले दसैँवटामा कुनै अप्ठ्यारो परेको 2 लाख 3 लाख 5 लाख 1 लाखले रोकिएको अधुरा काम चाहिँ नि छन् भने अब हामी गर्नुपर्छ भनेर मैले सबै दसैँवटाको कलेक्सन गरेको छु। त्यो निर्णयहरू भइसकेको छन् र अब अन्य ठाउँबाट तानेर भए पनि 40 लाख रुपियाँ चाहिँ हामी त्यो बैठकमा 4 गते राख्नेछौँ। जहाँसम्म लाग्छ अब त्यो पास नभइकन मैले भन्न मिल्दैन, पास हुन्छ र पास भइसकेपछि तपाईँ 7 दिनभित्रमा डकुमेन्ट मिलाएर पैसा लिन सक्नुहुन्छ र अब कसरी के गर्ने, कसरी पाइप राख्ने, के गर्ने, तपाईँहरूले बसेर छलफल गरेर वाद विवाद रहित ढङ्गबाट तपाईँहरू आउनुहोस्। यो सहकारी क्षेत्रमा जाने भन्ने कुरा पनि तपाईँ वाद विवाद रहित ढङ्गबाट आउनुहोला। किनभने म चाहिँ नि विवादमा परे अब पर्न चाहन्न। पहिलेदेखि मेरो विवादमा पर्न चाहने स्वभाव पनि थिएन। अब बाँकी 3 महिनामा विवाद रहित ढङ्गबाट म कुनै पनि काममा अगाडि बढ्दिनँ। र अब त्यसभन्दा पछाडिको कुरामा दोस्रो बढी आउँछ अनि बाँकी रहेका कामहरू अधुरा काम छन् भने पनि उसले त्यो हिसाबले अब तपाईँहरूले दिएको मतबाट जित्ने व्यक्ति जुनसुकै पार्टीको आए पनि आखिरमा जनताकै सेवा गर्ने हो, त्यसपछि नै कुरा आउँछ। र हामीले काम गर्दाखेरि विभिन्न बाधा अडचन त आइ नै हाल्छन्। नगरपालिकामा पनि कति कुराहरू निष्पक्ष ढङ्गबाट काम गरे पनि आमा चकारेर बाउ चकारेर गाली गरेको कुराहरू सुन्न आउँछ। त्यतितिर लाग्नु हुँदैन। हामीले जति जे गरे पनि यथार्थमा काम गर्नेलाई नै आरोप आउने हो। तपाईँ हामी नेता कार्यकर्ता र जनप्रतिनिधि नै आउने हो। यस्ता कुराहरूमा बिस्तारै हटेर जान्छन्, हटाउनुपर्छ। र अब विपरमाणु कसले भनेर चित्त दुखाउनु पनि हुँदैन। यो कार्य समितिका र अन्य हाम्रा नेतागणहरूलाई अब भाषणको भरमा कसले केही भन्यो भनेर चित्त दुखाउनु पर्ने आवश्यक पनि छैन। त्यो यथार्थ प्रमाण भएको कुरा पनि होइन कि प्रमाण भयो मात्रै हो र यस्तो उस्तो गर्यो भनेर हामीले नगरेको कुरामा हामीले चित्त दुखाउनु पर्ने आवश्यक पनि छैन। र हामी सबै मिलेर हातमा हात काँधमा काँध मिलाएर यो स्वयम्भूनाथ नगरपालिकामा बस्न लायक सफा हराभरा नगरपालिका बनाउनु पर्नेछ। र प्रदेश र सङ्घ र राष्ट्रिय लेभलमा जो भए पनि यो स्थानीय तहमा चाहिने समय भएको फुर्सद भएको अलिक त खटिन सक्ने व्यक्तिलाई पार्टीले पनि टिकट दिएर त्यस्तै व्यक्ति पठायो भने राम्रो हुन्छ जस्तो मैले एउटा अनुभव, मेरो अनुभवको कुरा गरेको छ। र किनभने यहाँ पार्टीले टिकट दिने, चुनावमा जित्ने, तर ट्याम दिन नसक्ने अलिकति भयो भने धेरै जनताले दुःख पाउने भएको हुनाले म चाहिँ नि पार्टीका नेता पनि सबै पार्टीका नेताहरू यहाँ भएको हुनाले मैले यो कुरा राखेको। टिकट दिँदाखेरि पनि तपाईँहरूले अलिकति समय दिन सक्ने, अलिकति 24 घन्टा खटिन सक्ने, अब झगडै गर्ने मान्छे भयो भने पनि काम छैन। धेरै रिसायो झगडा गऱ्यो भने त्यहाँ त चुन्जे मुन्जे देखुन हरेक किसिमको व्यक्तिहरू आउँछन्, त्यसलाई सम्झाएर बुझाएर लानुपर्ने भएको हुनाले पार्टीका अब यहाँ सबै पार्टी भएको हुनाले मैले यो कुरा चाहिँ नि टपिस बाहिर पनि राखेको। टिकट दिँदाखेरि चाहिँ नि सभासद र प्रदेशलाई जसलाई दिनुहोस्, केही छैन, हुन्छ भने हुन्छ भन्नु, हुन्न भने हुन्न भन्नु भनेर हात उठाउने रहेछ। तर यी फिल्डमा चाहिँ थ्योरी नै गर्नुपर्ने भएको हुनाले सबै पार्टीले टिकट दिँदाखेरि मिलाएर, अब यहाँ त जनताहरू त अचम्म छन्, के भन्नै सकिन्न, कसलाई जित्छ के हुन्छ भनेर चाहिँ भन्नै सकिन्छ छैन। अनि त्यस कारणले अब सोच्यो भन्दा बाहिर व्यक्तिले जित्ला, सबै पार्टीले राम्रो, अब त्यस्तै किसिमको व्यक्ति जो पार्टीले जित्यो भने के हुने छन् र जनताको कामै गर्ने छ। मैले तपाईँहरूलाई यति राखेँ। खानेपानी जस्तो यो जीवन खानेपानी बिना बाँच्न नसक्ने र खानेपानी जस्तो चिजमा हामीले राजनीतिकरण गर्नुपर्ने कुरा पनि छैन। यो कटुन्जेमा धेरै ठुल्ठुला नेताहरू पनि हुनुहुन्छ तपाईँहरू। र यो हामीहरू सानो सानो बच्चा हुँदाखेरि मैले सुनेको थिएँ कटुन्जेको जति जग्गा कटुन्जेमा कालो पिच पऱ्यो भनेर। म अब 60को हाराहारी हुँदाखेरि त्यो 8-10 वर्षमा यहाँ कालो पिच भइसकेको थियो। यहाँ अलिक प्रतिष्ठित व्यक्ति बस्ने वडा पनि हो। र सोही नगरपालिकामा कटुन्जे वडा नम्बर 5 ले अलि ध्यान पनि दिनुपर्छ, मेहनत पनि गर्नुपर्छ। किन मेहनत गर्नुपर्छ? यो राजधानी हो नि, तपाईँको ठाउँ नगरपालिका छ, राजधानी छ, तपाईँले मेहनत पनि गर्नुपर्छ। सबै पार्टीका सबै यहाँ बस्ने नगर वडावासीले, किनभने राजधानी हो, राजधानीमा तपाईँहरू हुनुहुन्छ। हामीले कुनै राजनीतिकरण नगरिकन गरेका छौँ। तपाईँहरू सबै पार्टीले 7 दल 10 दल कति दल थियो त्यो बेला कटुन्जेको क्षेत्रमा नगरपालिकाको भवन बन्ने भन्ने निर्णय गरेको छ। हामी निर्वाचित भइसक्यो, त्यसलाई कुनै फेरबदल गर्ने किन दलबाटै हामी आएको हौँ, दलले गरेको छ नि, यो विवादमा किन पर्ने, 8मा बनाउने कि यहाँ बनाउने भन्ने विवाद पऱ्यो। मैले सिधै दलले नै हामीलाई पठाएको हो 5 नम्बरमा बनाउने भनेर निर्णय गरी निर्णय भएपछि छलफल जति डिस्कस भए पनि कटुन्जेको इँटा टाइल कारखाना नि कुरा आइरहेको थियो भनेपछि अब दलले नै हामीलाई पठाएको, 7 दलले सर्वसम्म निर्णय गरेको, 1 देखि गन्दा 5 आउने, 9 देखि गन्दा 5 आउने, 20 सेन्टर यो अब विवादमा हुँदैन भनेर हामीले राखेको छौँ। अब त्यहाँ भवनको कुरामा अब तपाईँहरूले नेताबाट कहीँ छैन, कुनै पार्टीले मलाई विरोध अवरोध गरेको छैन। तर अब नेताले नगर्ने कोही साथीहरूले, पार्टीका साथीहरूले, त्यो लागेका साथीहरूले अलिअलि भन्नुभएछ ठेक्का प्रक्रिया जानुखेरि घटीले दिनै पर्ने भइहाल्यो, न त जेल गइन्छ। अनि प्रक्रिया आउँछ कस्तो चाहिँ ठेकेदार परेछ भनेपछि अब यो कुनै गरेर साध्य छैन। तपाईँहरूले उहाँ नरकोटको बाटो जस्तैको ठेकेदार परेछ, के गर्नु मैले अब अब मैले ठेक्का टोडो भने नि घाटामा पर्नेछ, सकिन्न त्यो टाइमसम्म, मलाई मुद्दा हाल्छ। अब समय नभई गर्न सकिन्न, काम ढिला भइरहेछ। अब त्यसको लागि प्रक्रियामा अगाडि बढिरहेको छ। अब कोरोनाको कारणले पनि अब त्यो म्याद पाउने रहेछ उसले। अब हाम्रो नेताहरूले ठेकेदारलाई माथि हुने संविधान बनाएको छ, मैले के गरौँ, मैले बनाएको होइन। अहिले न्यायाधीशलाई उहाँ जे पनि गर्नु हुने संविधान बनाएको छ नेताहरूले। अब हाम्रो नेताहरू मक्क परेर विश्वमा काहीँ नभएको संविधान हामीले बनाएको छौँ भनेको थिएँ। प्रधान न्यायाधीशहरूलाई केही गर्नु अख्तियारले पनि छुन्न सकिँदैछ, शुद्धिकरण छुन्न सकिन्छ, जे पनि गर्ने हुने संविधान बनाएको छ, मक्क परेर हामीलाई यहाँ भनिदिएको छ नेताहरूले। त्यस कारणले कानुनमा रहेर काम गर्दाखेरि ढिला सुस्ती भयो भने सर्नुपर्ने रहन्छ। भ्याएकोसम्म अहिले हामीले काम गर्छौँ, नभए दोस्रो बढीले त्यसलाई समन्वय गर्छ। नगरपालिका भवन बाहेक अरू दसैँ वडाको वडा कार्यालय भवन, स्वास्थ्य शाखा र स्कुलहरू बनेका छन्। अब बाँकी अलिअलि अधुरा काम छन् भएका चाहिँ नि 1-2 लाख 2-4 लाखको कामहरू कहीँ अधुरा भएका छन् भने हामीले त्यो बजेटलाई चाहिँ फेल हुने गरी बनाएका छैनौँ। जति निर्णय गरेको नगरसभामा पास हुने गरी बनायो, किनभने आय स्रोतलाई बरु अलिकति बढी उठ्छ भने बैठकबाट निर्णय गरेर पनि गरौँला। हामीले आय स्रोत धेरै देखाउने अनि त्यहाँ बजेट पास भएपछि अस्ति नै पहिला यहाँ त्यस्तै किसिमको थियो। हामीहरू ठाउँतिर बजेट चाहिँ नि 4 नम्बर 5 नम्बर राखिदिएको हुँदो रहेछ 7 दलले, अनि बजेट पऱ्यो भने मक्क पर्ने, त्यो बजेट चाहिँ के हुँदो रहेछ आय स्रोत घटेपछि त्यो 4 र 5 मा पर्दो रहेछ, 1 2 3 मा पर्ने रहेछ। त्यस कारणले एक दुई ठाउँको बजेट त्यस्तो थियो, हाम्रो त पर्दै परेन, त्यसरी बजेट बनाएको छैन। हामीले जति त्यहाँ किताबमा निकालेका छन् त्यो चाहिँ 100% कानुन गरी बरु जडा अलिकति भएछ भने बैठकबाट निर्णय गरेर पछि अनुमोदन गर्ने भनेर हामीले छलफल गरेका छौँ। त्यो अनुसारको नै काम छ। र अब यो मलाई प्रमुख अतिथिको रूपमा तपाईँहरूले यो आयोजनाले डाक्नुभयो, म खुसी प्रकट गर्छु। र म आज गौरवान्वित पनि थिएँ, किनभने सबै पार्टीका साथीहरूलाई यहाँ डाक्नुभयो र तपाईँहरूका कुरा पनि सुन्ने मौका दिनुभयो र मैले कुनै त्रुटि गल्ती गरेको पनि कलेसन गर्ने कुरा मलाई मौका दिनुभयो। र यता विभिन्न कुरा आएको कुरामा पनि मैले तपाईँलाई क्लियर गरिसकेँ। त्यो भाषण गर्ने ठाउँमा कसले के भन्यो के भनेन त्यो यथार्थ कुरा नि हुँदैन, के नि हुँदैन। अब त्यो भन्ने रहेछ मान्छेहरूले, त्यसमा पनि कसरी र चित्त नदुखाउन म अनुरोध पनि गर्दछु। र यस्ता कुराहरू अब हामीले भाषण गर्दाखेरि पनि त्यसले नगर्दाखेरि राम्रो हुन्छ र नगर्दाखेरि नै राम्रो हुन्छ। आफ्नो अर्कालाई गाली गर्दाखेरि आफूलाई पनि गाली गर्छ भनेर सम्झ्यो भने धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। जसले पनि त्यसरी अब एक हातले ताली बज्दैन, अलिअलि छोएपछि नेपालीको स्वभाव अर्कोले नि अर्को ठाउँमा खण्डन गरिन्छ। यो आफ्नो छार आङ कनाएर छार उडाउनु पर्थ्यो। म त यस्ता भाषण मैले जाने पनि छैन, म गर्नेवाला पनि छैन, म जीवनभरि मेरो हुन आएको पनि छैन। मलाई तपाईँले पहिलो मत दिएर जिताउनु भयो, संजोग हो, कोहीले जित्ने के दिनु। मैले 48 सालमा भने 51को भने 46 भने मेरो इतिहास विषय भएको हुनाले म चाहिँ नि यो इतिहासले कता पुऱ्याउँछ, समयले कता पुऱ्याउँछ र नारा कता छ, भोलि हावा कता चलेको छ, यो कामै मात्रै गरेर हुनेवाला चाहिँ केही छैनन्। अब यस्तै यस्तै छ हाम्रो ऊ छ। मैले तपाईँहरूलाई यसको कुनै बारेमा खण्डन मैले गरिनँ। सदा सर्वदा म यो नगरवासीको तर्फमा अब यो 3 महिना पनि कानुनमा रहेर काम गर्नेछु भन्दै यो कटुञ्जे घट्टेखोला लिफ्ट खानेपानी जलस्रोत समितिको 10औं साधारण सभा सफलताको शुभकामना म पनि दिन पनि चाहन्छु। र यहाँ उपस्थित मञ्चमा आसीन महत्त्वपूर्ण व्यक्तित्व र यता रहनुभएका मैले मान्नुपर्ने दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक न्यानो नमस्कार भन्दै मेरो आफ्नो संक्षिप्त भनाइ यहीँ अन्त्य गर्छु। अभिवादन, नमस्कार। कार्यक्रम सञ्चालक मित्र अनिल गुमानज्यू, आज